नेपालमा ताडी अर्थात् पामको खेती हुँदैन, तर गत आर्थिक वर्ष 11 महिनामा नेपालबाट 8 अर्ब 70 करोड रुपैयाँको पाम तेल भारत निर्यात भएको छ। देशमा उत्पादन नै नहुने पामको तेल विदेशमा कसरी निर्यात भइरहेको छ त?
देशभित्र पाम खेती नै नभए पनि पाम तेल भने उत्पादन हुन्छ। तेल उत्पादनका लागि आवश्यक कच्चा पदार्थ इन्डोनेसिया, मलेसिया र अर्जेन्टिनाबाट ल्याउने गरिएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 11 महिनामा 10 अर्ब 53 करोड रुपियाँको कच्चा पदार्थ आयात गरिएको थियो। यो रकम अघिल्लो वर्ष सोही अवधिको तुलनामा 142 प्रतिशतले बढी हो। अझ रोचक पक्ष त के भने यो तेल नेपालमा खासै खपत पनि हुँदैन। नेपालमा उत्पादित पाम तेलको मुख्य बजार भारत हो। गत आर्थिक वर्ष जेठ मसान्तसम्म 8 अर्ब 70 करोड रुपियाँको पाम तेल भारतमा निर्यात भएको छ, जबकि 11 महिनामा नेपालको कुल निर्यात नै 74 अर्बको छ, अर्थात् निर्यातमा 12% हिस्सा पाम तेलले ओगटेको छ।
र मेटेरियल यहाँ ल्याइयो अनि त्यसलाई रिफाइन गर्ने फ्याक्ट्री छ, रिफाइन गरेर यहीँको प्रडक्सन भयो नि त। त्यो पहिला पनि तपाईँको गार्मेन्ट, कार्पेट र सबै जे जे एक्सपोर्ट हुन्छ र मेटेरियल त करिब करिब बाहिरबाट आउने हो नि, यसको त बाहिरबाट आउने हो। अनि त्यसलाई यहाँ बनाएर स्टिचिङ गरेर बाहिर पठाउँदा पनि त सर्टिफिकेट ओरिजिन त यहीँ नेपालबाटै दिने हो र यहीँ प्याक भएर जाने हो र यहीँ सिलाउने हो नि। त्यो कारण यो पनि बाहिरबाट र मेटेरियल आउँछ, यहीँ प्रडक्सन हुने हो, सबै यहीँको लेबरले काम गर्ने हो, यहीँको फ्याक्ट्रीले काम गर्ने हो, अनि यहीँ प्रडक्सन भएको नि, बाहिरबाट त कच्चा पदार्थ आएको।
नेपालमा वार्षिक करिब 2 अर्ब रुपियाँ बराबरको पाम मात्रै खपत हुन्छ। नेपालका उद्योगीले तेल र वनस्पति घिउमा मिसाउन पाम प्रयोग गर्छन्। भारतले अन्य देशबाट आयात हुने कृषिजन्य वस्तुमा 40% कर लगाउँछ, तर नेपालबाट प्रशोधन गरेर पठाएको तेलमा भने भन्सार लाग्दैन। त्यसैले उद्योगीले कच्चा पदार्थ आयात गरी प्रशोधन गरेर भारत निर्यात गर्छन्।
यो चाहिँ अब इन्डिया ठुलो मार्केट हो र यसमा चाहिँ कतिवटा ड्युटी फ्रीको कुरा पनि होला, तर त्यो यो चाहिँ साफ्टाले दिएको सुविधा हो। यो South Asia free trade zone, free trade जोनले दिएको चाहिँ, फ्री ट्रेड एरियाले दिएको चाहिँ सुविधा हो। त्यो सुविधा युज गरेको तर राम्रै हो नि, किनभने क्रुड ओइल चाहिँ नेपालमा ल्याएर नेपालमा चाहिँ एक त 30देखि 35% भ्यालु एड हुन्छ, त्यो त हाम्रो भयो नि त, हाम्रो मुनाफा भयो, फाइदा भयो।
कच्चा पदार्थ आयात गरी प्रशोधन गरेर निर्यात गर्दा सीमित केही व्यापारीले लाभ पाइरहे पनि देशलाई भने खासै फाइदा भएको देखिँदैन। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदी र क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।